छ। 25मा शिक्षकले आफ्नो गतिविधिलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेसागत क्षमता विकास गर्नलाई के भन्छ? सो प्रतिबिम्बन विधि पनि भन्ने गरिन्छ। त्यस्तै गरेर अर्को छ 26मा शिक्षकले योजना निर्माण, सर्वेक्षण, सामग्रीको सङ्कलन, रेकर्डिङ, स्क्रिन जस्ता विविध कार्य गर्न र अभिलेखनका लागि उपयोगी तर काम कम गरिएको प्रोग्राम कुन हो भनेर चाहिँ वान नोट भनेर यसलाई भनिएको छ, वान नोट। त्यस्तै गरी अनुसन्धान कार्यमा प्रयोग गरिने सूचनाका स्रोतहरूमध्ये प्राथमिक स्रोत कुन चाहिँ हो भनेर छ प्रश्नावली। त्यसै गरी तल दिएका मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भनेर छ, यो एक विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान होइन। कम्प्युटरमा एमएस वर्ड प्रयोग गर्दा कपी गरेको कुनै अनुच्छेदलाई पेस्ट गर्दा गरिने सर्टकट की कुन हो भनेको छ, कन्ट्रोल भी भनेर हो, कन्ट्रोल भी गरेर गरिन्छ। कक्षा शिक्षणमा एकाइमा सिकाइ क्रियाकलापमा प्रयोग गर्न नसकिने सूचना तथा साधन सो प्रविधि साधन आइसिटी टुल कुन चाहिँ हो भनेको छ, गुगल ट्रान्सलेट है त, गुगलबाट ट्रान्सलेट गर्न सकिन्छ, यसलाई गुगल ट्रान्सलेट भन्छ। राष्ट्रिय सरकार 2078 तथ्याङ्क अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ, 73%। तल दिएका मध्ये लैङ्गिक समानतामा मिल्ने कुन चाहिँ हो भनेको छ होइन, कुन चाहिँ हो भनेको छ, यसको डी हो, लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद। सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकारुको संस्कृति र भाषामा जोड दिनुपर्छ विषयको वकालत गर्न मनोवैज्ञानिक को थिए, यो भ्यास्टोस्की सिकाइ। साना कक्षाका विद्यार्थीहरूलाई उनीहरूले गरेका कामलाई प्रोत्साहन तथा पुरस्कृत गर्दै जाँदा उनीहरूमा त्यस्ता काम दोहोर्याउन रहन्छन् भन्ने यसो हुनुको पछाडि सिकाइको कुन नियम लागू हुन्छ भनेको छ, यसमा प्रभावको नियम हुन्छ। विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन कुन हो भनेको छ, विद्यालय सुधार योजना हो सबभन्दा पहिलो कुरा। 36मा लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर उपयोग हुन्छ। प्रभावकारिता र सान्दर्भिकता लेखाजोखा गर्न के गर्नु बढी उपयुक्त मानिन्छ, सार्वजनिक सुनवाई गर्ने सबभन्दा ठुलो कुरा। अनि त्यसपछि विद्यालय शिक्षक तथा कर्मचारीसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकहरू बीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको हो भनेको छ, प्रधानाध्यापकको। एकीकृत शैक्षिक व्यवस्थापन प्रणाली इमिसमा अनलाइन विवरण प्रविष्ट गर्ने दायित्व तलका मध्ये कसको हो भनेको छ, यो सम्बन्धित विद्यालयको हो। खाली ठाउँमा उक्त विवरण भर्नुहोस् भनेको छ, भाषिक विविधता है त। अनि तलका मध्ये दैनिक पाठ्ययोजनाको अङ्ग मिल्दो क्रम कुन चाहिँ हो भनेको छ, उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप र मूल्याङ्कन हो। त्यसै तल दिएका मध्ये पाठ्यक्रमका तत्त्वहरू कम कुन चाहिँ हो भनेको छ उपयुक्त है, उद्देश्य, विषय सूची, शिक्षण कौशल र मूल्याङ्कन हो। त्यस्तै गरेर प्रश्न नम्बर 42 दिएका शब्दहरूमध्ये खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस् भनेको छ, यहाँ स्वतन्त्र हुन्छ है, स्वतन्त्र लेखाइ जस्ता हुन्छ। बहुकक्षा शिक्षणका शिक्षकले कसरी शिक्षण गर्नुपर्छ भन्दा एकै शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्नुपर्ने हुन्छ। र दिएको भनाइको खाली ठाउँमा उपयुक्त विवरण भर्नुहोस् भने निरन्तर लेखाजोखा नै हुन्छ यसको। त्यस्तै गरेर अर्को छ, कक्षा कोठामा धेरै विद्यार्थीहरू भएको तथा प्रयोगशालाको अभाव कुन विधिको उपयुक्त गर्न सकिन्छ भन्दा प्रदर्शन विधिलाई प्रदर्शन गरेर चाहिँ सिकाउन सकिन्छ। फ्लिप कक्षा व्यवस्थापन विधि अनुसरण गर्दा सहजकर्ताले गर्नुपर्ने कार्य के हो भनेर सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नु पूर्व विद्यार्थीलाई अध्ययन सामग्री उपलब्ध गराउने यसको मुख्य उद्देश्य छ। अनि त्यसो शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्षलाई तलका मध्ये कुन चाहिँ भनाइलाई प्रयोग गर्छ भनेको छ होइन, शैक्षिक सामग्री सकेसम्म स्थानीय र स्वनिर्मित हुनुपर्छ भनेको छ। त्यसै गरी 48मा कक्षा कोठा व्यवस्थापन अन्तर्गत कुन बुक कर्नर विषयगत कुनाको व्यवस्था गर्नु तलका मध्ये कुन प्रकारको व्यवस्थापन हो भनेको छ, यो भौतिक व्यवस्थापन हो। त्यस्तै गरेर प्राकृतिक तथा मानव सृजित जीव विपदको समयमा निर्धारित कार्य घण्टा र विद्यार्थीहरूलाई सहयोग गर्नका लागि तयार गरिने योजनालाई के भनिन्छ पाठ भनेको छ। यसमा चाहिँ सिकाइ अपूर्ण तथा द्रुत सिकाइ योजना भनेर भनिन्छ। 50 राष्ट्रिय पाठ्यक्रम 2076 अनुसार मातृभाषा स्थानीय विषयको छनौट गरी विद्यालयमा कार्यान्वयन गर्ने दायित्व कसको भन्दा स्थानीय तहको हो। हस् त, धन्यवाद यहाँहरू सबैलाई। यो लगायत यसअघि राखेको भिडियो हेरेकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो मुभी विष्ट एनपिएल युट्युब च्यानलमा जोडिएर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु भने नभुल्नुहोला। म आजलाई बिदा हुन्छु। हस्, धन्यवाद, शुभ सन्ध्या।